सुरुमा परीक्षणको रूपमा थालिएको अलैँची खेतीले म्याग्दी जिल्लाको मंगला गाउँपालिकामा व्यावसायिक रूप लिएको छ। घरायसी प्रयोजनका लागि मात्रै खेती गरिँदै आएको अलैँचीले गत वर्ष राम्रो मूल्य पाएपछि अहिले किसानहरूले व्यावसायिक रूपमा खेती गर्न थालेका हुन्।
धेरै आम्दानी पाइँदैन रहेछ भनेर मैले त्यहाँदेखि फेरि अहिले तकरिबन 5 वर्ष जति हुन्छ मैले यो ठाउँमा अलैँची खेती धेरै बढाएको। पोहोर साल तकरिबन 50,000 बुझेँ। अहिले पनि केही मार्केट पाएँ भने कहीँ बिजनेस कहीँ काठमाडौँतिर पखरातिर कहीँ मार्केट बजार भाउ पाएँ भने तकरिबन 1 लाख 1.5 लाख 2 लाख जति मैले पाउला भन्ने आशा छ।
अलैँचीले खेती सुरु गरेको 3 वर्षपछि लगातार उत्पादन दिन थाल्छ। किसानहरूका अनुसार अलैँची टिपेर सुकाएपछि व्यापारीहरू गाउँमै आएर खरिद गर्ने गरेका छन्। परम्परागत खेतीबाट भन्दा व्यावसायिक अलैँची खेतीबाट राम्रो आम्दानी भएको किसानहरू बताउँछन्। बजारमा 1000 रुपियाँ प्रति किलो बिक्री हुने अलैँची गाउँमै 650 रुपियाँमा बिक्री हुने गरेको छ। किसानहरूले अलैँची सुकाउने मेसिनको अभाव भएका कारण समस्या रहेको समेत बताएका छन्। गाउँपालिकाले भने किसानहरूलाई अलैँची सुकाउनका लागि सहयोग गर्ने र गुणस्तरीय उत्पादनका लागि थप तालिम दिने योजना रहेको बताएको छ।
अहिले चाहिँ राम्रोसँग बढिराखेको छ। यसको महत्त्व र यसको रिजल्टको आधारमा यो प्रभावकारी कार्यक्रम भएको हुनाले अगाडि बढिरहेको छ र अहिले फेरि निरन्तरता दिने र अन्य गाउँपालिकाको अन्य गाउँहरूमा पनि यसलाई चाहिँ अगाडि बढाउने कार्यक्रम छ।
गाउँपालिकाले यसअघि पनि व्यावसायिक अलैँची खेतीका लागि निशुल्क बिरुवा वितरण सहित तालिम प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको अध्यक्ष रोक्काको भनाइ छ। तर पनि किसानहरूले अलैँची खेतीका विषयमा अझै जानकारी पाएमा उत्पादन बढाउन सकिने बताउँछन्। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट।